खाना खाएको एकदम क्र्यास भएको जस्तो फिल भइरहेको छ। सो त्यही हो, डोपामिन डिटक्स एकदम हेल्पफुल भएर। घरमा यत्तिकै एक्लै है, कहिले के गरौँ कहिले के गरौँ, कभी कभी ऐसा कर लेते हैं, अच्छा लग रहा ना। शकल अच्छा नहीं तो क्या लगेगा अच्छा। बहुत बुरा हो रहा है अभी के टाइम में, बट डोपामिन डिटक्स सही चल रहा है। अभी क्रेभिङ भी थोड़ा थोड़ा घट रहा है। पहले दिन मतलब पहिलो दिन चाहिँ यत्तिकै भयो क्या, काम गर्नु थियो काम गरेर आयो, चलाउँदिन भन्यो, एकछिनमा थकेर आयो सुत्यो। दोस्रो दिन चलाउँ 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 लाग्यो, कतिचोटि अटोमेटिक अन हुने क्या इन्स्टाग्रामहरू, यत्तिकै मोबाइल खोल्यो सुई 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 इन्स्टाग्राम, अनि भिडियो आयो होइन होइन हुँदैन ब्याक गर, अनि फेरि एक दुई घन्टापछि फेरि कतैबाट आयो बस्यो फेरि खोल्यो फेरि भयो। अनि त्यही हो, 15K step हिँड्नु हो आज, कति 2000 समथिङ भएको छ, अब कति 13,000 स्टेप बाँकी छ। सो मलाई लाग्यो त पुरा हुन्छ आनन्दले। बेलुकामा 5 किलो 5 हिँड्नु हो, 11 बज्यो, 11 बजे होइन 10:30 पो। अलि कस्तो घाम लागिरहेको भएर एकदम धेरै घाम अलिक कम भएपछि टक्क जाने हो। यहाँबाट जाने ताराचोर पुग्ने, त्यहाँबाट वनको बाटो आउने, त्यहाँ पानी खाने, त्यसपछि घर आउने, एकछिन बस्ने, जर्नल सर्नल गर्ने, यसो लेख्ने, अनि बुक छ त्यो एकछिन पढ्ने, अनि फेरि जाने 3-4 बज्छ। अनि त्यसपछि बेलुकाखेरि क्रस हानिदिने एकदम 2 घन्टा मस्तसित हिँडे हिँडे हिँडे। त्यसपछि 15K step सकिन्छ आजलाई, नुहाउने, एकछिन बुक पढ्ने, सुत्ने, that's it अहिलेलाई होइन। एकदम यति बोरिङ फिल भइरहेको, तर वाकिङमा जाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। यत्तिकै घरमा बस्दा चाहिँ एकदम बोर क्या, घामै नलाग्दैन हुने, अहिले जान्थेँ म घाम नभए। क्याप छ, क्याप लाउने जाने, फुल बाउला भएको लुगा लगाएपछि no problem bro, no problem. के गर्ने होला अब, I don't know.